आदरणीय दर्शकवृन्द, आज मैले चाहिँ यो कमल पोखरीको चाहिँ भिडियो बनाउन लागिरहेको छु। र कमल पोखरी चाहिँ यो काठमाडौँ रहेको कमल पोखरी हो। काठमाडौँको केन्द्रमा रहेको कमल पोखरी चाहिँ धेरै परापूर्वकालदेखि चाहिँ यहाँ बन्दै आएको पोखरी हो। यो पोखरी चाहिँ अब त्यो कमल पोखरी हो। यो चाहिँ यो गेट हो, यो गेट हो भित्र। त्यसपछि यो सिनहरू छ र यो चाहिँ कमल पोखरी मेन पोखरी चाहिँ यो हो। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ आएर चाहिँ रमाइलो गर्ने ठाउँ हो यो। रमाइलो पनि हुन्छ यहाँनिर, धेरै त्यो चाहिँ जोडी युगल जोडीहरू आउनुहुन्छ यहाँनिर। हेर्नुहोस् है साथीहरू, यो पोखरी चाहिँ खासै हो यो कमल पोखरी। कमल चाहिँ वहाँनिर देखिन्छ, वहाँनिर हेर्नुहोस् उहाँ छ। त्यसपछि चारैतिर चाहिँ रुख बिरुवाहरू, हरियाली रुख बिरुवाहरू छन्। यसरी चाहिँ हेर्नुहोस्, मायल जोडीहरू त्यसरी बसिरहेका हुन्छन् मान्छे। यो चाहिँ मर्निङ वाकहरू त्यो गर्न मान्छेहरू नि आउनुहुन्छ यहाँनिर बिहान बिहान। यो चाहिँ मर्निङ वाकहरू गर्नुहुन्छ यहाँनिर। यहाँनिर चाहिँ एकदम मनोहर दृश्यहरू छ। उता परतिर उहाँ यसरी रुखहरू छन्। यहाँ चाहिँ अब मान्छेहरू चाहिँ त्यसरी चाहिँ उहाँले उतो उसमा गएर चाहिँ बस्नुहुन्छ आएर चाहिँ एकदम फ्रेस हुने चाहिँ ठाउँ हो कमल पोखरी। कतिलाई थाहा नहुन सक्छ कमल पोखरी। यो कमल पोखरी कस्तो छ भन्दाखेरि चाहिँ कमल पोखरी चाहिँ यो रुख हरियाली रुख बिरुवाहरू हुन्। हेर्नु है साथीहरू, सबै प्रायः जसो। तपाईँ के गर्न आउनुभयो यहाँनिर? बस्न आउनुभयो, आराम गर्न? कस्तो लाग्छ कमल पोखरी?
राम्रो।
एकदम राम्रो छ। अनि के रेस्ट गर्न आउनुभयो यहाँ? एकजना दाइ चाहिँ यहाँ रेस्ट गर्न आउनुभएको रहेछ। आनन्द आउँछ होइन? एकदम आनन्द आउँछ र यहाँनिर एकदम आनन्द आइरहेको छ मलाई पनि, आनन्द आउँछ।
तपाईँले पनि होला।
एकपल्ट त्यही भएर यसलाई चाहिँ खिचेर यहाँ युट्युबमा हालिदिन्छु। अनि मैले चाहिँ देश विदेशमा रहेका साथीहरूले चाहिँ हेर्नु होला, यो हाम्रो देश पनि कम राम्रो चाहिँ छैन है। विश्वमा स्विजरल्यान्ड भन्दा नि धेरै राम्रो छ हाम्रो देश। हेर्नुहोस् ल, नराम्रो त होइन, कसैले नराम्रो भन्दा नि त्यो मूर्ख मान्छे हो हाम्रो देशले। हेर्नुहोस् ल, यहाँ यो पनि दर्शकहरू गएर चाहिँ त्यहाँ हेर्ने ठाउँ हो यो। यो चाहिँ कमल पोखरी सफा राखौँ। यहाँ मन्दिर रहेछ एउटा, यहाँ पनि मन्दिर पनि छ। सो साथीहरू, यहाँ चाहिँ परेवाहरू पनि आउँछन् यहाँनिर पानी खानको लागि।
बस्ने ठाउँहरू पनि व्यवस्थित छ। यहाँ बर पिपलको बोटहरू रोपिरहेको छ। यहाँ चाहिँ पैसा हालेर चाहिँ कोइन हालेर चाहिँ पानी खाने ठाउँ पनि छ यहाँनिर। हेर्नुहोस् ल, आधुनिक पाराको। ल हेर्नुहोस्, हजुरहरूलाई म यो देखाउन लागेको छु। विदेशमा पनि विदेशी सिस्टम चलिरहेको छ। यहाँ चाहिँ कोइन पैसा हालेर चाहिँ पानी भरेर खाने ठाउँ हो यो। हेर्नुहोस् कमल पोखरी, यो कमल पोखरीबाट यो जाने बाटो चाहिँ कमल पोखरी हुँदै उता नागपोखरीतिर जाने बाटो हो। हेर्नुहोस्, यसरी चाहिँ बस्ने ठाउँहरू बनाइराखेको छ। अहिले चाहिँ अब बिहान टाइममा बेलुका यहाँनिर खचाखच मान्छेहरू हुन्छ। यहाँ यति मान्छे हुन्छ, यति मान्छे हुन्छ, प्याक मान्छेहरू हुन्छ। अहिले चाहिँ यो बिहानको टाइममा भएर पनि मान्छेहरू आइरहेको छ। हेर्नुहोस् ल, युगल जोडीहरू प्रायः जसो आउँछ र मनोरम आनन्द लिनको लागि चाहिँ यहाँ आउने यो मान्छेहरू। यो डस्टबिन पनि छ यहाँ, केही खायो र भन्दै फेरि डस्टबिनमा हालिदिने यो फोहोरहरू। र म यहाँबाट अब बाहिर निक्लिन लागिरहेको छु। यतापट्टि मेरिट होटल देखिन्छ, सिधै त अर्को मेरिट होटल हो। हेर्नुहोस् ल, मेरिट होटल। हेर्नुहोस् कमल पोखरीको दृश्य। हेर्नुहोस् ल है साथी हो, यहाँ अब बालेन शाहले अहिले बालेन आएपछि यो चराहरूको घर बनाएको, चराचुरुङ्गी हेर्नुहोस् ल, चराचुरुङ्गी बस्ने गरेर हो। मेयर बालेन शाह आएपछि बनाएको यो चराचुरुङ्गी बस्ने घर। हेर्नुहोस् त, पहिला यो घरहरू थिएन, अहिले चाहिँ यसरी चराको बस्ने घरहरू बनाइरहेको छ। धेरै नै राम्रो कुरा हो। हेर्नुहोस् ल, चराको बस्ने घर। र मान्छे मात्र होइन, प्राणीलाई पनि आश्रय चाहिन्छ भन्ने उद्देश्यका साथ चाहिँ यसरी चराचुरुङ्गीलाई पनि बस्नको लागि घरहरू बनाइरहेको छ। हेर्नुहोस् त ल, यी अहिले यहाँ चराचुरुङ्गीहरू पनि आउनु लागिरहेको छ। र परेवा, काग, जुरेली, कोइलीहरूले नि आफ्नो उनीहरूलाई पनि बस्नको लागि घर आवश्यक पर्छ र उनीहरू बस्नु भन्नको लागि आइटम आइटम मिलाएर बनाइरहेको छ। हेर्नुहोस् त कति राम्रो हो। बालेन शाह के हो त मान्छेहरू, बालेन शाहले चाहिँ कसरी चाहिँ काम गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट पुऱ्याउँछ। उसले मान्छेको लागि मात्र होइन, पशु पन्छीको लागि पनि व्यवस्था गरिरहेको छ। हेर्नु त, बालेन शाहले आवश्यक घर बनाएको लागि यसरी चाहिँ चराचुरुङ्गीको लागि पनि घर बनाइदिएको छ। र मान्छे मात्र होइन, चराचुरुङ्गी प्रेमी पनि बालेन शाह हुन् भन्ने कुरा चाहिँ हामीले प्रुभ गर्नुपर्छ। र हेर्नुहोस् ल, यसरी चाहिँ ती धाराहरू छन्, पाँचवटा धाराहरू रहेछ त्यहाँनिर। यो पुरानो आदिमकालको पुरानो सभ्यताको धाराहरू, यी अहिलेको आधुनिक धारा प्राकृतिक धाराहरू चाहिँ अहिले त्यहाँ पाँचवटा धाराहरू रहेछ। र तपाईँ देश विदेशमा रहनुभए सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नु होला अहिले कमल पोखरी कस्तो छ यो अवस्थामा।
र कमल पोखरीको हेर्नुहोस् ल। हस् त, धन्यवाद।